नेपालको राजनैतिक परिवर्तनपछि शुभकामना सन्देशमा अघि सरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको महत्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पत्तिको रूपमा ग्रहण गर्नै सकेन, जसकारण नेपाल भारत सम्बन्ध तनावपूर्ण अवस्थामा पुगेको छ। रविको भारत भ्रमण। प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त गरे। मॉरिशसमा भएको 9औं हिन्द महासागर सम्मेलनमा सहभागी भएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशंकरसँग भेटे। सैद्धान्तिक सहमति जुटेको भन्दै खनालले नै बालेन्द्रको भारत भ्रमणबारे चर्चा चलाए, तर परिस्थिति फेरियो। बालेन्द्रको भ्रमण अनिश्चिततातर्फ धकेलिन पुग्यो। भारतीय विदेश सचिव मोदीको निमन्त्रणा लिएर नेपाल आउने कार्यक्रम तय भए पनि प्रधानमन्त्री बालेन्द्र शाहले प्रोटोकल नै बनाएर परराष्ट्र मन्त्री भन्दा तलका कसैसँग पनि नभेट्ने अडान लिएपछि विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण नै स्थगित हुन पुग्यो। बालेन्द्रको यस्तो हटकाबीच राजसभा सभापति रवि लामिछाने आफै भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्रीको भ्रमण चाँजो मिलाउन भारत जान लागेका रवि जुन 1मा जाने गरी तयारी तीव्र पारिएको छ। रविले मोदीको समय व्यवस्थापनका लागि समेत अग्रसरता बढाएका छन्, तर यो भ्रमणले कस्तो प्रभाव पार्छ भन्ने विषय भने चासोमा नै देखिन्छ। बालेन्द्र हट कि वास्तविकता? बालेन्द्र शाहले प्रधानमन्त्री बनेपछि निर्माण गरेको प्रोटोकलबारे अनेक चर्चा भइरहेका छन्। विदेश सम्बन्धमा बालेन्द्रले नेपालको अन्तर्राष्ट्रिय हैसियत, देशहरूसँगको सम्बन्ध, नेपालको उपस्थिति र वास्तविकताका आधारमा व्यवहार गर्नुपर्ने आवाज बलियो देखिन्छ। तर यसअघि नेताहरूले आफ्नो बेडरुमसम्म सामान्य कर्मचारीलाई पनि पहुँच दिँदा चल्ने गरेको आलोचनाकै कारण बालेन्द्रले अडान लिन थालेका छन्, जसले नेपालको अन्तर्राष्ट्रिय छवि कसरी निर्माण गर्छ भन्ने चासो देखिन्छ। उसो त बालेन्द्रको यस्तो हटलाई सार्वभौमिकता, स्वाधीनता र नेपालको पारस्परिक हितका दृष्टिले भने गलत भन्न सकिने स्थिति देखिन्न। भारतलाई तनाव। भारत नेपालमा बन्ने नयाँ सरकारको पहिलो विदेश भ्रमण आफ्नो देशमा होस् भन्ने चाहन्छ। यसको अपवाद बनेका पूर्व प्रधानमन्त्री केपी ओलीले प्रयास गर्दा समेत मौका प्राप्त गर्न सकेनन्। नेपालको नयाँ नक्सा जारीदेखि नेपालमा सरकार निर्माणदेखि भत्काउने काम दक्षिणले गर्ने गरेको भन्दै भारतप्रति चर्को आक्रोश पोकेकै कारण ओलीले भारत भ्रमण गर्नै नपाई सरकारबाट च्युत हुन पुगे। यस्तो अवस्थामा भारतले नेपालको प्रधानमन्त्री जो बने पनि पहिलो भ्रमण आफ्नो देशमा हुनुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि बालेन्द्रको भ्रमण पनि रोकिन पुगेको छ। यस्तो विषयले भारतलाई आघात पुर्याइरहेको विश्लेषण हुन थालेको छ। कतिपयले भारतले नेपालमा निर्यात हुने विभिन्न वस्तुमा अघोषित परिणाम घटाउने तयारी गरेको आरोप समेत लगाइरहेका छन्। पर्याप्त आपूर्ति हुन नसक्दा जनतामा सरकारप्रति हुने आक्रोश र त्यसको प्रतिक्रियाबाट समेत लाभ लिन सकिने ठानेको भारतीय संस्थापन पक्षले नयाँ चाल समेत चल्न सक्ने खतरा बढ्ने देखिन्छ। दक्षिण एसियामा कमजोर बनेको हो भारत। भारत आफूलाई दक्षिण एसियाको जाइन्ट राष्ट्र ठान्दछ, तर पछिल्लो समय भारत एक्लिँदै गएको राष्ट्रको रूपमा देखिन थालेको छ। पाकिस्तानले आफ्नो शक्ति प्रदर्शन गर्दै इरान युद्धमा मध्यस्थता गरिरहेको छ। अमेरिका, रुस र चीनसँगको सम्बन्धमा विशेष आकार ग्रहण गर्दै गरेको देखिन्छ। यति मात्र नभई भारतले पाकिस्तानमा गरेको आक्रमणमा चिनिया इन्जिनियरहरूको सहयोगमा अत्याधुनिक लडाकु विमान राफेल समेत झार्न सफल भएको खबरले थप सनसनी फैलाइरहेको छ। यस्तो अवस्थामा बङ्गलादेशसँगको सम्बन्ध पनि भारतसँग राम्रो देखिन्न, तर भारतले काउन्टर दिन अफगानिस्तानको तालिबान सरकारलाई औपचारिक निमन्त्रणा दिएर पाकिस्तानलाई दिन खोजेको धक्काले नै भारत दक्षिण एसियाबाट कमजोर बन्दै गएको चर्चा बढ्न थालेको छ। यस्तो अवस्थामा नेपाल पनि भारतीय छाता बाहिर पुग्ने खतराका बीच सतर्कता र प्रधानमन्त्रीको भ्रमण गराउन भारतले मेहनत गर्ने बुझिएको छ। जुन कुरा नेपालले बुझेर विवादास्पद भूमिबारेको छलफल र भारतलाई विश्वासमा लिएर आफ्नो स्वार्थमा काम गर्न सक्ला? रवि लामिछाने सहितको भारत भ्रमणले आकार ग्रहण गर्न सक्ला? भारतको शक्तिशाली बन्ने चाहनालाई नेपालले आफ्नो स्वार्थमा केन्द्रीकृत गर्दै लाभ लिन सक्ला? यस्ता प्रश्नहरूको जवाफ रासपा नेतृत्वको सरकारले खोज्ने बेला भने आएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।